You are listening to Taste Buds, a program for all you foodies out there.
खाना खाइसकेपछि ल्वाङ खाएमा यसले एसिडिटी प्रब्लमलाई कम गराउँदछ। एसिडिटी प्रब्लमकै कुरा गर्नु पर्दाखेरि तुलसीको पातलाई चपाएर खाएमा, खाना खाइसकेपछि चपाएर खाएमा एसिडिटी प्रब्लमका साथै शरीरलाई अल्सर जस्तो रोगबाट यसले बचाउँदछ। Hello and a very good morning, नमस्ते, स्वागत छ श्रोता कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म हुँ अलिसा र अलिसा मात्रै छु आज, म एक्लै छु। सञ्जयको काम परेको कारणले गर्दाखेरि could not be here. तर yes, as always, as every Wednesday morning, आज पनि कार्यक्रम टेस्ट बड्समा विभिन्न फुडी फ्याक्ट्सहरू लिएर तपाईँहरूमा म उपस्थित भइसकेकी छु। र यस टेस्ट बड्स तपाईँ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म सुन्न सक्नुहुन्छ। र not only food फ्याक्ट्सहरू, हामी तपाईँलाई चाहिँ यो कार्यक्रममा विभिन्न गीत सङ्गीतहरू, नेपाली एभरग्रिन ओल्ड पप गीतहरू तपाईँलाई यो कार्यक्रममा सुनाउँछौँ। र भर्खरै तपाईँले नेपथ्यको यो गीत सुनिहाल्नुभयो एज एन ओपनिङ सङ। र कार्यक्रममा चाहिँ फुड फ्याक्ट्स र यसै गरी हामीसँग क्विज पनि रहेको छ। सो यो सबै कुराहरू तपाईँ सबै कुराहरूमा भन्दा पनि फुड फ्याक्ट्सहरू सुन्न चाहनुहुन्छ र यसै गरी चाहिँ हाम्रो क्विजमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने तपाईँले कार्यक्रम सुनेर हामीलाई साथ दिनुपर्ने हुन्छ 12 बजेसम्म। राइट, अर्को एउटा इन्फर्मेसन मसँग के रहेको छ भन्दाखेरि यो कान्तिपुरको करोडपति घोषणा हुन लागेको छ। कान्तिपुरको करोडपति योजना अन्तर्गत चाहिँ नगद रु 1 करोडको विजेताको घोषणा चाहिँ यही असोज 14 गते हुँदैछ। साँझ 4 बजेदेखि 6 बजेसम्म लभ इन मलमा तपाईँ आउन सक्नुहुन्छ यदि तपाईँले चाहिँ पार्टिसिपेट गर्नुभएको छ भने यसमा। र यसै गरी यो जुन घोषणा छ नि तपाईँले यसमा चाहिँ रेडियो कान्तिपुर र यसै गरी टेलिभिजनमा पनि प्रत्यक्ष प्रसारण तपाईँ सुन्न सक्नुहुन्छ भने लभ इन मलमा चाहिँ यो कार्यक्रम आयोजना हुँदैछ। र दीपक बज्राचार्यको साथमा दीपक बज्राचार्य एन्ड the rhythm ब्यान्डको main performance पनि रहनेछ। सो यो असोज 14 गते तपाईँको क्यालेन्डर मार्क गरेर राख्नुहोला र तपाईँले पार्टिसिपेट गर्नुभएको छ भने चाहिँ प्लिज तपाईँ लभ इन मलमा गएर चाहिँ आफै पार्टिसिपेट गर्न सक्नुहुन्छ, आफै आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ। र यो इन्फर्मेसनको साथै कार्यक्रममा चाहिँ पालो भएको छ टेस्ट बड्समा मेन्युको।
This is the menu for today. Starting off with the appetizers, we have some crazy and interesting food facts lined up just for you. Moving on to the main course, we will be taking in callers and asking them 5 set of questions. So, happy eating!
Yes, यो फर्स्ट कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म अलिसा र कार्यक्रम तपाईँहरूमा आउने गर्दछ हरेक बुधबार बिहान 11 बजे पछिको कान्तिपुर डायरी पछि 12 बजेसम्म। र आज पनि plates full of amazing crazy food फ्याक्ट्सहरूको साथमा म उपस्थित भइसकेकी छु। र मसँग तीनवटा मेन फ्याक्ट्सहरू, वेर्ड फ्याक्ट्सहरू रहेका छन्। वेर्ड भन्दा पनि रमाइला अमेजिङ फुड फ्याक्ट्सहरू रहेका छन्। पहिलो फुड फ्याक्ट म तपाईँहरूमा राख्न चाहन्छु र यो रहेको छ डङ्किन डोनट्स। होइन, हामीलाई डोनट्स खान एकदम मनपर्छ। नर्मल डोनट्स, प्लेन डोनट्स, त्यसपछि चक्लेटवाला होइन, अनि एकदम मिठो मिठो खालको डोनट्सहरू पनि पाइन्छ बेकरी पसलहरूमा। र अमेरिकामा चाहिँ डङ्किन डोनट्स एकदमै प्रसिद्ध छ। तपाईँ अमेरिका घुम्नुभएको छ भने तपाईँलाई यो ठाउँको बारेमा, यो डङ्किन डोनट्सको बारेमा थाहा नै होला। र every day all day coffee र बेक्ड गुड्सहरू खान चाहिँ यहाँ मानिसहरूको भिड लाग्ने गर्दछ। 1950मा खोलिएको डङ्किन डोनट्सको रेस्टुरेन्ट अहिलेसम्म पनि सञ्चालनमा आइरहेको छ र एउटा मात्र रेस्टुरेन्ट नभइकन चाहिँ डङ्किन डोनट्सको डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरू रहेका छन् र ठाउँ ठाउँमा डङ्किन डोनट्सको रेस्टुरेन्टहरू खोलिएका छन्। र हरेक रेस्टुरेन्टमा चाहिँ दिनको अन्त्यमा चाहिँ बाँकी रहेको खानेकुरा चाहिँ नन प्रफिट फुड ब्याङ्कमा डोनेट गर्ने चलन रहेको छ अहिलेसम्म पनि। र नन प्रफिट फुड ब्याङ्कमा डोनेट गर्नुको कारण चाहिँ खाना धौधौ पर्ने व्यक्तिहरू हुन सक्छन् जसलाई खानाको एकदम आवश्यकता हुन्छ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ फ्री फुड सप्लाई गर्नको लागि चाहिँ डङ्किन डोनट्सले चाहिँ नन प्रफिट फुड ब्याङ्कमा चाहिँ दिनको अन्त्यमा चाहिँ बाँकी रहेका बेकरी आइटम्सहरू चाहिँ त्यहाँ डोनेट गर्ने गर्दछ। र यस ठाउँमा चाहिँ काम गर्ने जति पनि इम्प्लोइजहरू छन्, डङ्किन डोनट्समा काम गर्ने इम्प्लोइजहरू डिफ्रेन्ट रेस्टुरेन्ट्सहरूमा, उनीहरू सबैलाई चाहिँ दिनभरिको कफी र खानेकुरा चाहिँ फ्रीली उपलब्ध गराइन्छ डङ्किन डोनट्सले भने। यदि चाहिँ कोही व्यक्ति डङ्किन डोनट्समा काम गर्न चाहन्छन् भने चाहिँ डङ्किन ब्रान्ड्स युनिभर्सिटी भनेर डङ्किन डोनट्सको आफैले खोलेको एउटा युनिभर्सिटी पनि रहेको छ। त्यो युनिभर्सिटीमा चाहिँ ट्रेनिङ लिनलाई चाहिँ पठाइन्छ यदि इन्ट्रेस्टेड कोही छन् भने। Well, that's the first amazing fact. अर्को अमेजिङ फ्याक्टको पालो भएको छ। श्रोता, पहिले पहिले मिडल एज टाइममा, टाइम पिरियडमा चाहिँ माछा खाँदाखेरि माछासँग लेमनको स्लाइस पनि सर्भ गरिन्थ्यो।
कारण के थियो भन्दाखेरि कागतीको जुसले यदि तपाईँ माछा खाँदै गर्नु हुँदाखेरि चाहिँ काँडा एक्सिडेन्टली निलेको खण्डमा चाहिँ कागतीको जुसले चाहिँ काँडालाई, त्यो बोनलाई चाहिँ डिजल्भ गर्ने विश्वासका साथ चाहिँ माछा खाँदाखेरि पहिला कागती सर्भ गरिन्थ्यो। मसँग एउटा अर्को फ्याक्ट रहेको छ र फ्याक्ट रहेको छ रुट भेजिटेबल्सहरूको बारेमा। जाडो महिना होस् या गर्मी महिना होस्, जुनसुकै महिनामा पनि खान फेभरेबल हुन्छन् रुट भेजिटेबल्सहरू, जस्तै कि sweet potato, carrot, ginger, beets होइन। र यिनीहरूमा चाहिँ पर्याप्त मात्रामा कार्बोहाइड्रेट्स र न्युट्रिसियस डाइटको रूपमा चाहिँ यो रुट भेजिटेबल्सहरूलाई लिन्छ र एन्टिअक्सिडेन्ट र फाइबर पनि यसमा धेरै हुने गरेकोले चाहिँ यसले स्वास्थ्यलाई एकदमै राम्रो राख्छ, हाम्रो बडीलाई हेल्दी राख्छ भने चाहिँ फुर्तिलो पनि पार्छ अरे हाम्रो बडीलाई। सो तपाईँ अलिकति एनर्जी गेन गर्न चाहनुहुन्छ, एनर्जी अलिकति लो छ भने चाहिँ तपाईँले क्यारोटहरू, यसै गरी स्विट पोटेटो, यसै गरी जिन्जर, अदुवा, तातो पानीमा अदुवा राखेर पिउनु भयो भने पनि that would do a great help to gain the energy back. यसै गरी बिटरुट्सहरू पनि तपाईँले खानुभयो भने चाहिँ यसले तपाईँको शरीरलाई एकदमै फाइदा गर्छ। Yes, that's the fact we have for today. र कार्यक्रम टेस्ट बड्स सुन्दै हुनुहुन्छ। टेस्ट बड्समा विभिन्न गीत सङ्गीतहरू र अमेजिङ फुड फ्याक्ट्सहरू तपाईँ माझ म राख्दैछु र यतिखेर तपाईँहरूमाझ अर्को एउटा गीत राख्ने बेला भइसकेको छ। गीत रहेको छ धीरज राईको आवाजमा लुकी लुकी।
Main course set of questions.
Welcome back after that second commercial break. सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अब तपाईँहरू मजाले खाना खाने तर्खरमा हुनुहुन्छ र लक्ष्मी दाई भर्खरै खाना खाएर आउनु भइसकेको छ। मैले पनि यहाँ बाहिर आलु पराठा, त्यसपछि गोलभेडाको तरकारी अनि चना खाइसकेँ। एकदम मजा, त्यही भएर म अलिकति ह्याप्पी पनि छु, खुसी पनि छु। पेट खुसी भएपछि मान्छे यतिकै बोल्दाखेरि पनि खुसी साउन्ड गर्दो रहेछ र लक्ष्मी दाई पनि एकदमै हाँसिराख्नु भएको छ। भर्खरै एकछिन अगाडि मात्रै मैले लक्ष्मी दाईलाई भेटेको थिएँ बाहिर होइन, म खाना खाएर आएको भन्दै हुनुहुन्थ्यो। उहाँ पनि खाना खानुभयो, आफ्नो कामको लागि आइसक्नु भएको छ। तपाईँहरू पनि खाना खानुभयो, आफ्नो कामतिर लागिसक्नु भएको छ होला र कार्यक्रम सुन्दै हुनुहुन्छ भने रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा टेस्ट बड्स कार्यक्रम सुन्दै हुनुहुन्छ र यस सेट अफ क्वेसन्सको पालो भएको छ। तपाईँको फोन चाहिँ हामी लिन्छौँ, 55 41 905मा कल गर्दै गर्नुहोला। यतिखेर एउटा जानकारी फेरि पनि कान्तिपुरको करोडपतिको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँ कान्तिपुरको करोडपतिको ग्राहक हुनुहुन्छ भने कान्तिपुरको यो योजना अन्तर्गत नगद रु 1 करोडको विजेताको घोषणा चाहिँ यही असोज 14 गते हुँदैछ, साँझ 4 बजेदेखि 6 बजीसम्म लभिङ मलमा। सो तपाईँले पार्टिसिपेट गर्नुभएको छ भने तपाईँ त्यहाँ आफू जान सक्नुहुन्छ। र यसै गरी यो इभेन्टको बारेमा चाहिँ जानकारी तपाईँले रेडियो कान्तिपुरमा लाइभ प्रसारण पनि तपाईँ सुन्न सक्नुहुन्छ भने टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ। र यति मात्र नभइकन चाहिँ लभिङ मलमा यो इभेन्ट हुँदैछ। So Deepak Bajracharya and the rhythm ब्यान्डको main performance पनि रहेको छ। तपाईँ त्यहाँ गएर रमाइलो गर्न सक्नुहुन्छ असोज 14 गते। वेल, विथ that information यतिखेर हाम्रो कलरसँग कुराकानी गर्न चाहन्छु म। First caller, hopefully female, male कोही हुनुहुन्छ? नमस्ते, हेलो। अलराइट, 55 41 905मा तपाईँले कल गर्न सक्नुहुन्छ र जानकारी गराइहालौँ श्रोता, यतिखेर चाहिँ सेट अफ क्वेसन्सको पालो भएको छ र सेट अफ क्वेसन्समा चाहिँ हामी तपाईँको फुड नलेज चेक गर्छौँ, कतिको तपाईँ फुडी पर्सन हुनुहुन्छ, कतिको खानेकुराको बारेमा ज्ञान राख्नुहुन्छ भन्ने बारेमा चाहिँ जानकारी हामी यो सेगमेन्टमा लिन्छौँ। सो कोही हुनुहुन्छ लाइनमा? नमस्ते,
हेलो, नमस्ते दिदी।
को बोल्दै हुनुहुन्छ? नमस्ते,
म पारस राई बोल्दैछु भोजपुरबाट।
पारस के भन्नुभयो?
पारस राई,
पारस राई कोटेश्वर भन्नुभयो हो?
भोजपुर।
भोजपुर। अलराइट, के गर्नुहुन्छ पारसजी?
म यत्तिकै बसिराखेको छु दिदी।
है, पारस भन्ने बित्तिकै मलाई पारस खड्का याद आउँछ होइन। तपाईँ क्रिकेट खेल्नुहुन्छ?
हजुर,
क्रिकेट खेल्नुहुन्छ
कहिलेकाहीँ यसो।
कहिलेकाहीँ? मन लाग्छ क्रिकेट खेल्न जे होस् होइन।
हजुर दिदी।
अनि खानेकुराको कति रुचि छ तपाईँलाई? कतिको खन्चुवा त नभनौँ तर खान मन लाग्ने हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू खाइराख्नु मन लाग्ने, नयाँ नयाँ परिकारहरू चाख्न मन लाग्ने, कतिको छ तपाईँलाई इन्ट्रेस्ट?
हजुर, थोरै थोरै।
थोरै थोरै है। सो कार्यक्रममा चाहिँ हामी तपाईँलाई तिनवटा क्वेसन्सहरू सोध्छौँ होइन। हामीसँग गिफ्ट छैन तर जस्ट तपाईँको फुड सम्बन्धी आइक्यू चेक गर्न लागेको हामी होइन। र फर्स्ट क्वेसनमा चाहिँ तपाईँलाई तिनवटा अप्सन पनि दिइन्छ, सेकेन्ड क्वेसनमा चाहिँ अप्सन हुँदैन र थर्डमा चाहिँ तपाईँले ट्रु अर फल्स हो कि होइन भन्नुपर्ने हुन्छ। सो रेडी हुनुहुन्छ?
हजुर, रेडी नै छु।
तपाईँको लागि फर्स्ट क्वेसन है त, फ्रेन्च फ्राइज है, फ्रेन्च फ्राइज कुन देशबाट खान थालिएको हो होइन? फ्रेन्च फ्राइज कुन देशबाट खान थालिएको हो? तपाईँको लागि पहिलो अप्सन बेल्जियम, दोस्रो अप्सन फ्रान्स, तेस्रो अप्सन इटली। फ्रेन्च फ्राइज कुन देशबाट खान थालेको? फ्रेन्च फ्राइज भन्ने बित्तिकै जसलाई पनि मनपर्छ होइन यो आलुको परिकार।
यो
बेल्जियम, फ्रान्स, इटली।
फ्रान्सबाटै होला दिदी।
फ्रान्स भन्नुभयो, वेल, गलत जवाफ भएको छ पारसजी।
हजुर।
फ्रान्स, फ्रेन्च भन्ने बित्तिकै मैले पनि त्यही सोचेको थिएँ, तर एक्चुली राइट चाहिँ बेल्जियम रहेछ है, फ्रान्स होइन कि बेल्जियम रहेछ।
ए हजुर।
तपाईँको लागि अर्को प्रश्न रहेको छ, बर्गर कतिको मनपर्छ?
हजुर, अलिअलि।
अलिअलि है। बर्गर खान फेरि कस्तो झ्याउ लाग्छ भन्दाखेरि यत्रो हुन्छ होइन, आ गरेर खानु पनि त्यो मुखमा नअटिने हुन्छ बर्गर होइन। सो बर्गरको वास्तविक नाम के हो? बर्गर बर्गर भन्छ हामी, एक्चुली करेक्ट नाम बर्गरको के हो?
बर्गर।
तपाईँले सुनिराख्नु भएको छ होला, मेन्युमा पनि देख्नुहुन्छ होइन, तर हामी भन्ने बेलामा सजिलो जे छ त्यही भन्छौँ, बर्गर भन्छौँ कि होइन। बर्गरको वास्तविक नाम चाहिँ के हो?
बर्गरको पास।
पास भन्नुभयो। वेल, बर्गर भनेर भनिन्छ तर एक्चुअल चाहिँ ह्याम बर्गर भनिन्छ अरे है।
ए हजुर।
ह्याम बर्गर, ह्याम छुट्टिन्छ, बर्गर मात्र भन्छौँ। सो तपाईँको लागि अर्को प्रश्न, अमेरिकामा सुन्तलाको बिया भित्र्याउने पहिलो व्यक्ति क्रिस्टोफर कोलम्बस थिए, ट्रु अर फल्स हो कि होइन? अमेरिकामा सुन्तलाको बिया भित्र्याउने पहिलो व्यक्ति क्रिस्टोफर कोलम्बस थिए, ट्रु अर फल्स?
ट्रु भन्ने हजुर।
ट्रु भन्नुभयो, ट्रु भन्नुभयो, राइट आन्सर दिनुभएको छ पारसजी। Thank you so much call गरिदिनु भएकोमा है त। वेल, पारस राई हुनुहुन्थ्यो all the way from Bhojpur. उहाँले 1 पोइन्ट पाउनु भएको छ र अमेरिकामा सुन्तलाको बिया भित्राउने पहिलो व्यक्ति चाहिँ क्रिस्टोफर कोलम्बस थिए, that's true. र बर्गरको वास्तविक नाम चाहिँ ह्याम बर्गर हो भने चाहिँ फ्रेन्च फ्राइज यो चाहिँ बेल्जियमबाट खान थालिएको। वेल, विथ that quiz कार्यक्रममा पालो अर्को गीतको, तर गीतमा जानुभन्दा अगाडि नि श्रोता फेरि पनि फोन नम्बर दिन चाहन्छु 5541905। हामीसँग एउटा प्रश्न, एउटा क्वेसन सेट बाँकी रहेको छ र यो क्वेसन सेट चाहिँ हाम्रो फिमेल कलरले अटेन्ड गर्न पाउनुहुनेछ। सो अटेम्प गर्न पाउनुहुनेछ, तपाईँ कल गर्न सक्नुहुन्छ। हामी नेक्स्ट कल चाहिँ हामी फिमेल कलरको लिन्छौँ 5541905। For now let's play another beautiful song र this one's by Manoj Shrestha. गीतको बोल रहेको छ चरी भरर। Yes, welcome back. That happens to be our last commercial break. Taste Buds सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म हुँ अलिसा। मलाई यतिखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ यस लक्ष्मी दाईले र हामी तपाईँको फोन कल्स दिँदैछौँ 5541905मा। यतिखेर कोही श्रोता हुनुहुन्छ, फिमेल कलर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एउटा बाँकी रहेको वान सेट अफ क्वेसन्सलाई चाहिँ उहाँले ट्राई गर्नुहुनेछ। सो कोही हुनुहुन्छ लाइनमा? नमस्ते, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
हेलो, नमस्ते। म विमला राई हो त भोजपुरबाट।
Bimala Rai all the way from Bhojpur होइन त?
हजुर।
के छ हालखबर विमलाजी?
एकदम ठिकै छ, मेरो त सबै ठिकै छ। तपाईँहरूलाई कस्तो छ?
मेरो पनि ठिकठाक। अनि विमलाजी खाना खानु भइसक्यो?
खाना चाहिँ खाएको छैन मैले त।
किन नखानु भएको? यति टाइम त भइसक्यो है खाना खाने टाइम त।
खाना ताने टाइम त अघि नै भएको कि।
अनि नखानु भएको कारण चाहिँ मिठो तरकारी नभएर हो?
होइन होइन होइन, त्यस्तो होइन, मैले खाजा ढिलो खाएको थिएँ, त्यही भएर एकछिनबाट खाने।
ए विमलाजी कतिको हुन्छ यो हुन्छ नि मिठो खाने, मिठो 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 तरकारी पाएपछि चाहिँ चार चारै खाने होइन, धेरै खानु मन लाग्ने, अनि नमिठो भएपछि चाहिँ खानै मन नलाग्ने, कतिको हुन्छ तपाईँलाई?
मलाई त
हुन्छ कि हुँदैन?
हुँदैन, मलाई
हुँदैन। तपाईँलाई ज्ञानी हुनुहुँदो रहेछ है, खाना खुवाउनु एकदम सजिलो रहेछ।
खानु पाए, भोक लागेकोलाई खानु पाए भयो होइन, त्यस्तै हो।
अह, अरू कुरा त्यस्तै हो है। ल ठिक छ।
हजुर।
सो विमलाजी रेडी हुनुहुन्छ क्वेसन्सहरूको लागि?
ट्राई गर्छु दिदी।
ट्राई गर्नु होला है त। सो कोको कोला कतिको पिउनुहुन्छ?
ठिक ठिकै।
ठिक ठिक है। कोको कोलामा चाहिँ के को लेभल बढी हुन्छ, के को मात्रा बढी हुन्छ? तपाईँको लागि पहिलो अप्सन सोडा, अर्को अप्सन एसिड र अर्को तेस्रो अप्सन रहेको छ अल्कलाइन। कुन चाहिँ बढी हुन्छ, कुन के को मात्रा चाहिँ बढी हुन्छ कोको कोलामा होइन? पहिलो अप्सन रहेको छ सोडा, अर्को अप्सन रहेको छ एसिड र तेस्रो अप्सन रहेको छ अल्कलाइन।
एसिड भन्छु।
एसिड भन्नुभयो है, एसिड भन्नुभयो। विमलाजीले राइट आन्सर दिनुभएको छ। कोको कोलामा चाहिँ एसिडको मात्रा बढी हुने कारणले गर्दाखेरि चाहिँ यो जुन बाथरुमहरू सफा गर्न मिल्ने होइन, केही कुरामा चाहिँ दाग दाग लागेको छ टेबलहरूमा स्पेसली भने चाहिँ फोहोर लागेको छ भने मजाले पुस्दाखेरि चाहिँ एसिड भएको कारणले गर्दाखेरि कोको कोलाले सफा पार्छ अरे है। सो कोको कोला धेरै पिउनु पनि हुँदैन, हेल्थको लागि नराम्रो हुन्छ भनेर पनि भन्छ। सो तपाईँको लागि अर्को प्रश्न रहेको छ एप्पल पाई होइन, एप्पल पाई कुन देशमा पहिलोचोटि बनाएर चाहिँ खाइएको थियो? एप्पल पाई भनेको चाहिँ एउटा काइन्ड अफ डेजर्ट हो होइन, हामी नेपालमा त्यति प्रचलनमा छैन, बट then बाहिर विदेशतिर पनि यहाँ पनि छ। खाना खाइसकेपछि चाहिँ यो स्पेसली डेजर्टको रूपमा चाहिँ एप्पल पाई भनेर चाहिँ केक जस्तै हुन्छ, डेजर्टको रूपमा खाइन्छ होइन। एप्पल पाई चाहिँ पहिलोचोटि बनाएर खाइएको देश चाहिँ कुन हो है? तपाईँले बताउनु पर्ने हुन्छ देशको नाम। र तपाईँलाई अलिकति सजिलो हुनको लागि चाहिँ अफ्रिकन कन्ट्री हो। एप्पल पाई कुन देशमा पहिलोचोटि बनाइएको थियो अथवा खाना थालिएको थियो? तपाईँले 1 पोइन्ट त पाइसक्नु भएको छ है।
पास भन्दै।
पास भन्नुभयो। वेल, 9500 BC अगाडि चाहिँ इजिप्टमा है, इजिप्टमा चाहिँ एप्पल पाई खान थालिएको हो है। अब अर्को प्रश्न तपाईँको लागि, ट्रु अर फल्स होइन, ठिक हो कि बेठिक हो भने तपाईँले भन्नुपर्ने हुन्छ। फ्रेस एप्पल, एकदमै भर्खरै ताजा स्याउ हुन्छ नि, फ्रेस एप्पल चाहिँ पानीमा तैरिन्छ अरे, फ्लोट हुन्छ अरे, हो कि होइन? फ्रेस एप्पल, एकदमै भर्खरै टिपेर ल्याइएको ताजा स्याउ चाहिँ पानीमा तैरिन्छ।
ट्रु।
ट्रु भन्नुभयो?
हजुर।
ट्रु भन्नुभयो, राइट आन्सर दिनुभएको छ विमलाजी, 2 पोइन्ट्स पाउनुभएको छ र आजको तपाईँ विनर हुनुभएको छ। विनर भएर तपाईँले गिफ्ट त पाउनुहुन्न, बट हाम्रो तर्फबाट कङ्ग्रेचुलेसन डेफिनेटली पाउन सक्नुहुन्छ तपाईँलाई। Yes, there we go. Lakshmi दाई रेडी, कङ्ग्रेचुलेसन भनेर तपाईँले पाइसक्नुभयो। Thank you so much participate गरिदिनु भएकोमा है त।
Bye.
Bye bye. Well yes, यो फ्रेस एप्पलको बारेमा म फेरि पनि तपाईँलाई केही भन्न चाहन्छु। यो फ्रेस एप्पलमा चाहिँ भर्खरै टिपेर ल्याएको ताजा एप्पलमा चाहिँ 25% एयर हुन्छ भित्र होइन। 25% एयर भएको कारणले गर्दाखेरि चाहिँ एप्पलको डेन्सिटी चाहिँ पानीको डेन्सिटी भन्दा कम हुने भएको कारणले गर्दाखेरि फ्रेस एप्पल चाहिँ पानीमा तैरिन्छ, फ्लोट एकदम इजिली हुन्छ अरे। Well yes, there we go. Paras Rai र विमला राई दुवैजना भोजपुरदेखि हुनुहुन्थ्यो, दुवैजना राई राई हुनुहुन्छ, दुवैजनाले कल गर्नुभयो, तर विनर चाहिँ विमलाजी हुनुभयो। उहाँले 2 पोइन्ट्स पाउनुभएको छ भने पारसजीले 1 point. But then thank you so much try गरिदिनु भएकोमा भन्दै आजको कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि फेरि पनि यो कान्तिपुरको करोडपतिको बारेमा तपाईँलाई म जानकारी दिँदै म बाई भन्छु। यो कान्तिपुरको करोडपति योजना अन्तर्गत नगद रु 1 करोडको विजेताको घोषणा चाहिँ असोज 14 गते 4 देखि 6 बजीसम्म लभिङ मलमा हुँदैछ। सो यो तपाईँले रेडियो कान्तिपुरमा प्रत्यक्ष प्रसारण पनि सुन्न सक्नुहुनेछ, प्लस टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। प्लस यसमा चाहिँ तपाईँ आफै पार्टिसिपेट गर्न चाहनुहुन्छ, पाटनतिर बस्नुहुन्छ अथवा इजी छ तपाईँलाई यहाँ लभिङ मल आउन भने चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ Deepak Bajracharya and the rhythm ब्यान्डको performance पनि। सो विथ that information, कार्यक्रममा एक घन्टासम्म प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मी दाई र गङ्गाराम दाईलाई धन्यवाद दिँदै म अलिसा बिदा हुन्छु। नमस्ते।